नमस्ते, कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा स्वागत गर्दछु म सुनिता डङ्गोल। कार्यक्रम हरेक शनिबार दिउँसो 4:25 आउने गर्दछ र यो कार्यक्रममा हामी थुप्रै भाइ बहिनीहरूसँग कुराकानी गर्ने गर्छौँ। त्यसै गरी आज पनि हामीले थुप्रै कुराकानीको लागि नयाँ साथीहरूको साथमा आइसकेकी छु र आज को को हुनुहुन्छ स्टुडियोमा अनि के के कुराकानी गर्दैछौँ त्यो एकैछिनमा जानकारी दिनेछौँ। अहिलेको लागि चाहिँ हामी सबैजनालाई स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। Welcome to our program. अनि त्यसै गरी दुईजना साथीहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो क्षेत्रमा एकदमै राम्रो खेल खेलेर नेसनल टिममा पनि उहाँहरू सेलेक्ट भइसक्नु भएको छ र थुप्रै भाइ बहिनीहरूलाई पक्कै पनि फुटबल खेल्न मन नलागे पनि फुटबल हेर्न त पक्कै पनि मनपर्छ होला। र आज चाहिँ हामी फुटबलको बारे नै कुराकानी गर्दैछौँ दुईजना साथीसँग। Welcome to our program.
Thank you ma'am.
Thank you.
दुईजनाको इन्ट्रोडक्सन सुनौँ न त।
नमस्कार, मेरो नाम अनिल चौलागाई हो। यो वर्ष मैले एससी दिएको र यो वर्ष नै म नेसनल टिमको अन्डर 16मा सेलेक्ट भएको छु।
कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ है।
Thank you.
त्यसै गरी बहिनी,
नमस्ते, मेरो नाम प्रीति राई हो। मैले पनि यसपालि एसई दिएर बसेको हो। अनि मैले चाहिँ अन्डर 15 अनि अन्डर 16 गरेर अहिले अन्डर 19मा सेलेक्ट भएको छु।
ओके। अनि स्कुलमा हुँदाखेरि चाहिँ प्रीतिलाई फुटबल खेल्न पाए हुन्थ्यो, कति धेरै पढ्नु परेको, कहिले सकिएला यो एक्जाम जस्तो हुन्थ्यो कि हुँदैन थियो?
होइन, यस्तो हुन्छ, अब पढ्ने बेला पढ्थेँ अनि अब कतिखेर छ गेम त्यतिखेरै अब दिउँसो 2-3 बजेतिर गेम छ भने हाफसम्म पढ्थेँ अनि जान्थेँ। अब अगाडि छ भने चाहिँ अगाडि खेलेर आउँथेँ अनि पढ्न जान्थेँ।
भनेपछि त्यो रुटिन बनाएर मिलाइराख्नुहुन्थ्यो है।
हजुर,
त्यसै गरी अनिलको चाहिँ के छ, स्कुल हुँदाखेरि त होमवर्क गर्न नपरे हुन्थ्यो, पढ्न नपरे हुन्थ्यो, फुटबल खेल्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो कि हुँदैन थियो?
अब फुटबल नै सानैदेखि फुटबल खेलेर अब हल्का हल्का त्यस्तो हुन्थ्यो। पहिला पढेको स्कुलमा चाहिँ अब फुटबल हुँदैन थियो, त्यही भएर हल्का आफूलाई नै पढ्न नमन लाग्ने, फुटबल खेल्ने हुन्थ्यो। र पछि म अर्को स्कुल जाँदा चाहिँ त्यो स्कुलले नै फुटबलमा चाहिँ सपोर्ट गर्ने, धेरै सपोर्ट गर्ने भएकोले अब त्यो स्कुलमा गएपछि फुटबलमा अलि हेल्प गरे फुटबलको लागि। त्यही भएर त्यस्तो खासै त्यस्तो टेन्सन फुटबलको लागि त्यस्तो परेन त्यो स्कुलमा चाहिँ।
प्रीतिको स्कुलमा चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट थियो? स्पोर्ट्सलाई प्रायोरिटी दिने खालको थियो कि थिएन?
अनि सानैदेखि नै यही स्कुलले गर्दै खेल्न थालेको अनि पछि पछि बिस्तारै अनि एनवाइपीहरूतिर जोइन गरेँ। त्यस पछाडि अनि बिस्तारै खेल्न थालेँ।
धेरै खेलहरूमध्ये होइन फुटबल चाहिँ मलाई एकदम खेल्न मन लाग्दो रहेछ, यसलाई चाहिँ म करियर बनाउँछु भन्ने सोच कहिलेबाट आयो प्रीतिको?
अब सानैदेखि खेल्थेँ अनि घरतिर पनि त्यो दाइहरूसँग खेल्न जान्थेँ अनि पछि अनि बिस्तारै अनि त्यस्तै भयो। थाहा थिएन मलाई पनि केटी नेसनल टिमहरू यस्तो केटीहरूको हुन्छ भनेर थाहा थिएन। त्यो खेल्न जाँदा नि अब त्यस्तै कोही कोहीले त नराम्रै भन्ने, केटीले नि खेल्छ भन्ने हुन्थ्यो। अनि ए अनि दिमागमै त्यही पसिरहेको थियो क्या, ए केटीले त खेल्दैन रहेछ भन्ने। अनि पछि एकजना दाइले अनि बहिनी नेसनल टिममा पर्नुपर्छ है भन्नुभयो क्या। अनि त्यतिखेर अनि थाहा पाएँ क्या, ए केटीहरूको पनि नेसनल टिम हुँदो रहेछ, अब म पनि नेसनल टिममा पर्छु भन्ने। अनि त्यहाँदेखि चाहिँ सोच आएको।
अनि अन्डर 15मा पनि तपाईँ सेलेक्ट हुनुभयो नेसनल टिममा होइन?
हजुर,
त्यो बेलामा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर त फर्स्टमा दुईचोटि खेलेँ। फर्स्टमा चाहिँ 13 थिएँ अनि सेकेन्ड खेल्दा 14।
अनिलको पनि कुरा गरौँ है। कहिलेदेखि फुटबल खेल्न थाल्नुभयो याद छ?
फुटबलको कुराहरू गर्नुहुन्थेन, अब त्यो बुझ्दिनँ थिएँ। अन्त त्यही पनि अब एउटा बल पायो भने चाहिँ त्यो बल चाहिँ त्यत्तिकै खेलिरहेको थिएँ होइन। अनि मैले फुटबल बुझेर अब यस्तो सेलेक्सनमा नेसनल टिममा पर्छु भनेर ट्रेनिङ गरेर राम्रोसँग ट्रेनिङ गरेर खेल्न थालेको चाहिँ त्यसै म 10 वर्ष हुँदा त्यस्तै हो।
अनि त्यो बेलामा चाहिँ कसले सबैभन्दा पहिला ल अब चाहिँ ट्रेनिङ लिनुपर्छ है, राम्रो सिक्नुपर्छ भन्ने कसले बुझाइदिनु भयो?
मेरो घरबाट चाहिँ त्यस्तै खासै फुटबलमा इन्ट्रेस्ट दिनु हुँदैन थियो, अब किनकि फुटबलमा धेरै इन्जुरीहरू हुन्छ होइन, अब फ्यामिलीलाई प्रेसर पर्छ नि त त्यसले, त्यसै फ्यामिलीले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो। अब त्यहीँ ग्राउन्ड साइडमै त्यहाँ अब एकाडेमी थियो सानो गौचरणको, अब त्यहाँ सुरज थापा कोच हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब ट्रेनिङ पनि त्यस्तो थाहा थिएन मलाई, उहाँहरूले चाहिँ बोलाएर आइज ट्रेनिङ गर यस्तो भनेर मलाई ट्रेनिङमा हाल्नुभयो।
हजुर।
त्यहाँदेखि चाहिँ मैले ट्रेनिङ गर्न थालेको।
अनि त्यसै गरी प्रीति, केटी मान्छेले पनि फुटबल खेल्छ भनेर धेरैले भन्नुहुन्थ्यो है, घरमा चाहिँ भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो त?
हजुर। होइन, अब बच्चैदेखि त्यस्तै अब भाइहरू दाइहरूसँग भएर अनि ममले चाहिँ भन्नु चाहिँ हुन्थ्यो, ए यो त छोरा जस्तै छ भन्नुहुन्थ्यो। अब म पनि ए हो नि त रहेछ भनेर झन् खेल्थेँ। अनि ममले जे होस् त्यस्तो नखेल यस्तो भन्ने चाहिँ त्यस्तो कहिले भन्नु भएन, जे होस् खेल्ने भन्नुहुन्थ्यो। सब यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूतिर भाग लिई सबैतिर लिनुपर्छ भन्ने यस्तो मोटिभेट चाहिँ गरिरहनु हुन्थ्यो।
अनि घरमा मम्मीहरूले चाहिँ बुवाले होइन सबै परिवारले सपोर्ट त दिनुहुन्थ्यो भन्नुभयो है। अनि जस्तै अनिलको पनि त ट्रेनिङ लिनुपर्छ अब भनेर जसरी टोलको दाईहरूले कोचले भन्नुभयो, त्यस्तै तपाईँलाई चाहिँ कसले मार्गनिर्देशन गर्नुभयो?
मलाई चाहिँ त्यस्तो घरतिरै खेल्थ्यो पहिला चाहिँ भाइहरूसँगै, अनि पछि त्यो हाम्रो नेपाली युथ प्रोग्राम भन्ने छ त्यहाँ सिकाउनु हुँदो रहेछ, मलाई थाहा थिएन। अनि पछि घरतिरकै दाइहरू हुनुहुन्थ्यो, चिन्ने दाइहरूले अनि त्यहाँ छ भनेर अनि भन्नुभयो, अनि म गएँ। अनि त्यहीँ सानैदेखि सिकेको, अनि अझै पनि सिक्छु त्यहीँ।
फर्स्ट टाइम सिक्न जाँदाखेरि अरू बेला त नर्मली खेल्ने होइन, अनि सिक्न गइसकेपछि चाहिँ के कुरा डिफ्रेन्स पाउनुभयो तपाईँले?
हजुर। पहिला पहिला चाहिँ अब सुरु सुरु गर्दा ड्याङडुङ खेलिन्थ्यो, त्यस्तो अलिक त्यस्तो साह्रो सेन्स पनि थिएन होइन। अनि यस्तो रुल्सहरू पनि अलिक कमै थाहा थियो अब, किनभने घर छेउमै भएर त्यस्तो रुल्सहरू सम्झाइदिने यस्तो पनि कोही हुँदैन। अनि पछि उता क्लबमा गयो, त्यहाँ क्लबमा गएपछि अनि सबै अब के के हो, यस्तो हुँदा यस्तो हुन्छ भन्ने अब सबै कुराहरू त्यहाँ बिस्तारै थाहा पाउँदै गयो, सिक्दै गयो, अनि गेम पनि इम्प्रुभ हुँदै गयो।
त्यसै गरी अनिल, ट्रेनिङ लिन गइसकेपछि चाहिँ के डिफ्रेन्स, ओहो यो यो कुराहरू फरक रहेछ भन्ने कुरा के फिल भयो?
अब ट्रेनिङ लिनुभन्दा अगाडि चाहिँ अब त्यस्तै साथीहरूसँग म पनि त्यही ड्याङडुङ होइन, अब रुल्स थाहा नहुने, अब त्यो घाउ हुने यता हुन्थ्यो। अब जब ट्रेनिङ लिएपछि अब प्रपर युनिफर्म होइन, अब हुन्छ नि फुटबल प्लेयरमा हुनुपर्ने गुणहरू, अब टेक्निकहरू, फुटबल कसरी खेल्ने, फुटबलको रुल्सहरू होइन, अब त्यो सबै सिक्न पाएँ अनि बिस्तारै इम्प्रुभ भयो गेममा। अनि त्यही हो।
अनि फुटबल खेल्दाखेरि चाहिँ के के गुण चाहिँदो रहेछ, के के डिसिप्लिन, के के रुल्समा बस्नुपर्छ एकचोटि भनिदिनुहोस् न।
अब फर्स्टमा त चाहिने भनेको डिसिप्लिन, अब प्लेयर एकदम डिसिप्लिनमा हुनुपऱ्यो होइन। अब एउटा अब ठुलो प्लेयरहरूको एटिट्युड हुन्छ नि होइन, त्यो एटिट्युड कन्ट्रोलमा हुनुपर्छ क्या। एटिट्युडले एउटा प्लेयरलाई होइन लास्टै नराम्रो नै बनाउँछ होइन। अब म यस्तो खतरा खेल्छु भनेर कहिले देखाउनु हुन्न होइन। जति जति राम्रो भए पनि होइन आफूले इम्प्रुभ गर्नुपर्छ क्या, जति राम्रो हुँदै गयो त्यति इम्प्रुभ गर्दै जानुपर्छ। अब सबैसँग अनि टिमसँग एउटा मिलेर खेल्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ फुटबल प्लेयरमा चाहिँ।
भनेपछि सबैभन्दा महत्त्वपूर्ण डिसिप्लिन एन्ड टिमवर्क है।
हजुर।
सँगसँगै जस्तो अघि पनि भन्नुभयो तपाईँले होइन, फुटबल खेल्दाखेरि चाहिँ धेरैले नखेल किन भन्दाखेरि फिजिकल इन्जरी धेरै हुन्छ होइन, चोटपटक लाग्छ। त्यो कुरालाई चाहिँ कम गर्नको लागि फिजिकल इन्जरी भनेको त हामीले प्लान्ड हुँदैन, कहिले हुन्छ कसरी हुन्छ थाहा हुँदैन, तर पनि केही केही कुराहरू त त्यो घटाउनको लागि त हामीले प्रिकसन त लिन सक्छौँ होला है। त्यो के के छ एकचोटि भनिदिनुहोस् न।
त्यो इन्जुरीहरू भनेको अब भनेर आउने चिज होइन होइन, आकस्मिक हुने चिजहरू हो। अब त्यसको लागि चाहिँ फुटबल खेल्नुभन्दा स्ट्रेचिङहरू, प्रपर स्ट्रेचिङहरू गर्नुपऱ्यो होइन। अब कोचहरूलाई धेरै एक्सपिरियन्स हुन्छ प्लेयरहरूभन्दा, कोचहरूले भनेको मानिलिनु पऱ्यो। अब कोचहरूले भन्नुभन्दा बाहेक अरू अरू आफूले मन लाग्दी गर्ने, अनि त्यहाँबाट दुश्मनी जस्तै अपोनेन्टसँग त्यसरी दुश्मनी नलिकन होइन, फ्रेन्डली इन्भाइरोमेन्टमा खेल्न सिक्नुपर्छ। त्यसले चाहिँ इन्जुरी कम हुनसक्छ।
प्रीति, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो बारे?
म पनि त्यही हो, अब गेम अगाडि स्ट्रेचिङ वार्मअप चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने अब गेम खेल्दा अब त्यही आफ्नो इन्जुरी घटाउनु छ भने त्यो वार्मअप स्ट्रेचिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब जस्तै त्योभन्दा अरू पनि अब लागिहाल्नु सक्छ, त्यो भएर जस्तै ब्यान्डेजहरू लाउने त्यस्तोहरू, त्यस्तो सेफ्टीहरू चाहिँ चाहिन्छ।
चाहिन्छ नै है। अनि गेम खेल्दाखेरिको कुराहरू गर्दाखेरि सुरुमा त यत्तिकै चोकमा टोलमा साथीहरूसँग खेल्न थाल्नुभयो होइन, अनि त्यसपछि एकदम डिसिप्लिन, एकदम फुटबलको डिसिप्लिनहरू सबै कुराहरू चाहिँ पालना गरेर फर्स्ट टाइम कहिले फुटबल खेल्नुभयो प्रीति?
म चाहिँ त्यही घरतिर खेल्थेँ, अनि पछि त्यहाँ क्लबमा जोइन गरेपछि अनि बिस्तारै ट्रेनिङ गर्दै गएँ, त्यहाँ रुल्सहरू थाहा पाएँ, अनि गेम पनि म इम्प्रुभ गर्दै गएँ। अनि पछि उता आइडियल स्कुलबाट कोकाकोला कप खेल्दा अनि त्यहीँबाट फर्स्ट टाइम खेलेको थिएँ।
अनि त्यो फर्स्ट टाइम खेल्दाखेरि त्यो खेल मैदानमा गएर फुल अन एनर्जीको साथमा आज एकदम राम्रो खेल्छु भनेर सोचेर जानुभयो होला होइन? त्यसरी त्यो फुटबल ग्राउन्डमा पुगिसकेपछि कस्तो फिल भयो?
त्यहाँ फर्स्टमा चाहिँ सेलेक्सन भएको थियो अनि सानै थिएँ नि त, अनि त्यो भएर अनि दाइले लग्नु भएको थियो, उर्गेन दाई भन्नुहुन्थ्यो, अनि उर्गेन दाइले लग्नु भएको थियो। अनि दाइलाई सोधे सोधै गरेको थिएँ क्या, दिदीहरू त ठुलो ठुलो हुन्छ होला है भनेर सोध्थेँ। अनि ठुलो ठुलो छ कत्रो कत्रो छ भनेर तर्सेँ थियो।
हजुर।
ल्या अनि त्यसो भए त मलाई त मार्छ होला त भन्थेँ कि। अनि ए हुँदैन गेम पो खेल्ने त नि यस्तो यस्तो भन्नुहुन्थ्यो। अनि पछाडि ल ल आफ्नो बेस्ट दिन्छु भनेर मनमा चाहिँ हुन्थ्यो। अनि गौचरणमा सेलेक्सन भएको थियो, अनि त्यहाँ गएको, अनि फेरि त्यत्रो ग्राउन्ड पनि देखाएको थिएन क्या, फेरि सानो सानो ग्राउन्ड मात्र देखेको।
ए हजुर।
अनि 11 side ground first time देखेको, तर्सेँ फेरि। अनि दाइ कत्रो ग्राउन्ड रहेछ अरे, अनि फेरि अनि दाइले भन्यो, अनि के हुँदैन भने भित्र छिरेपछि सानै लाग्छ, खेल्न थालेपछि कस्तै मतलबै हुँदैन भन्नुभयो। अनि पछाडि अनि बुटसुटहरू फेरेर अनि छिरेँ, अनि खेल्दै गएपछि अनि कस्तै लाग्न थालेन। अनि पछाडि चाहिँ ठुलो ग्राउन्डमा झन् रमाइलो लाग्न थाल्यो पछि।
ओके, भनेपछि अहिले चाहिँ एकदमै रमाइलो लाग्छ है।
हजुर,
त्यसै गरी अनिलको पनि कुरा सुनौँ न, पहिलोपटक ठुलो ग्राउन्डमा होइन खेल खेल्न जाँदाखेरि कस्तो महसुस भयो?
अब त्यो ठुलो ग्राउन्डमा भन्नाले मलाई ठुलो ग्राउन्ड त मजाले ठुलो ग्राउन्डमै खेल्थेँ होइन, त्यस्तो खासै लाग्दैन थियो।
ओके।
जे होस् सबै रुल्सहरू रेगुलेसनहरू सिकेपछि चाहिँ फर्स्ट टाइम टुर्नामेन्ट खेल्न जाँदा चाहिँ होइन अलि एक्साइटेड भइरहेको थिएँ म होइन। अब फर्स्ट टाइम टुर्नामेन्ट खेल्न जान लागेको, अब अडियन्सहरूको अगाडि खेल्दा होइन अलिक कस्तो खुसी नै अर्कै हुन्छ त्यो बेला। अनि फर्स्ट टाइम जाँदा चाहिँ गएँ, अनि देव सर कोचले लानुभएको थियो हामीलाई फुटबल टुर्नामेन्ट खेलाउन। अनि त्यो टुर्नामेन्टमा ग्राउन्डमा छिर्दा चाहिँ होइन अब बाहिरबाट सोचेर आएको थिएँ म यस्तो खेलिहाल्छु राम्रो खेल्छु जस्तो हुँदैन रहेछ। जे होस् अडियन्सको अगाडि खेल्दा होइन सानै थोरै भए पनि होइन अब डर लाग्ने, अब हुटिङहरू आउँदाखेरि डर लाग्ने होइन। अब त्यो बेला सुरुमा गेम चाहिँ बिग्रियो होइन, अनि पछि हाफपछि चाहिँ अब सरहरूले होप बढायो के होइन यस्तो केही हुँदैन भनेपछि चाहिँ त्यसपछि चाहिँ आफ्नो गेम देखाएँ, अब राम्रै भयो गेमको रिजल्टहरू पनि।
ओके, अब अझै कुराकानी हामी गर्छौँ, साथीहरूसँग पनि कति धेरै प्रश्नहरू छन् होला है, ए सोध्नु मन छ मलाई भन्ने पनि हुनसक्छ। अब प्रश्न यताबाट है त, कसले सोध्नुहुन्छ पहिलो प्रश्न?
नमस्ते, मेरो नाम सीमा कार्की हो। म ग्रेड सिक्समा पढ्छु र यो प्रश्न चाहिँ दुवैजनालाई, हजुरहरू कति वर्षदेखि फुटबलमा रुचि राख्नुभयो?
म 10 वर्ष हुँदाखेरि चाहिँ अब म फुटबल नै खेल्छु, फुटबलबाटै गर्छु भनेर सोचेको।
त्यसै गरी प्रीति?
म चाहिँ 7 वर्षदेखि फुटबलमा लागेको, फुटबल खेल्नु थालेको भनौँ न।
7 वर्षदेखि नै। Thank you. त्यसै गरी अर्को प्रश्न।
नमस्ते, मेरो नाम आवास, म कक्षा 7मा पढ्छु। म हजुरहरू दुवैलाई एउटा प्रश्न सोध्न चाहन्छु। हजुरहरूको आइडल इन्सपिरेसन को हुनुहुन्थ्यो?
मेरो चाहिँ लियोनल मेसी हो। म चाहिँ लियोनल मेसीलाई चाहिँ फलो गर्थेँ होइन, लियोनल मेसीको चाहिँ गेमहरू सबै हेर्थेँ।
म चाहिँ रोनाल्डोको फ्यान टाइपको होइन, अब रोनाल्डोको हार्डवर्कहरू त्यो लास्टै राम्रो लाग्थ्यो होइन, अनि त्यही भएर रोनाल्डोकै ट्र्याकमा म जान्छु।
नमस्कार, मेरो नाम वर्षा ढकाल, म क्लास 10बाट। मेरो प्रश्न चाहिँ दिदीलाई, तपाईँ जस्तै गर्ल्स प्लेयरहरूलाई फुटबलमा आकर्षित बनाउनका लागि उहाँहरूको प्रेरणा, उहाँहरूलाई के तपाईँ सन्देश दिन चाहनुहुन्छ?
अब गर्ल्सहरूलाई चाहिँ अब सानैदेखि के हुन्छ भने अब घरमा काम गर्ने, त्यो केटाहरू जस्तो नखेल्ने। अब जस्तो केटाहरूलाई चाहिँ फुटबल अब त्यस्तै पेस्तोलहरू त्यस्तो खेलाउनु दिइन्छ भने केटीहरूलाई चाहिँ गुडिया भाँडाकुटीहरू दिन्छ होइन। अब गर्ल्सहरूलाई चाहिँ अब सानैदेखि नै अब मोटिभेट गर्नु पऱ्यो क्या, यस्तो बोइजको लागि मात्र गेम होइन, गर्ल्सहरूको लागि पनि हो, गर्ल्सहरूले पनि खेल्न सक्छ। अब गर्ल्सहरूले पनि फिजिकल्ली मेन्टल्ली एकदम प्रिपेयर भएर चाहिँ अब खेल्न सक्छ भनेर एकदम मोटिभेट दिनु चाहिँ जरुरी छ। त्यही भएर गर्ल्सहरूलाई पनि मोटिभेट गर्यो अनि साथसाथै उनीहरूलाई अब प्यारेन्ट्सले अब टिचर्सहरूले पनि होइन मार्गनिर्देशन गराउनु भने गर्ल्सहरू पनि मजाले अगाडि बढ्न सक्छन्।
Thank you. अर्को प्रश्न।
नमस्ते, मेरो नाम किरण खरेल, म कक्षा 10मा पढ्छु र मेरो प्रश्न चाहिँ दुवैजनालाई, नेपालमा फुटबल स्पोर्ट्सहरूमा आउने च्यालेन्जेसहरू चाहिँ कस्तो कस्तो छ, थोरै जानकारी दिनुहोस् न।
फर्स्टमा त नेपालमा अब बाहिर होइन युरोप कन्ट्रीहरू जस्तो फेसिलिटी छैन होइन अब नेपालमा फुटबलको लागि। अब त्यो फेसिलिटीको कमी होइन। अब फुटबलमा पनि धेरै एजुकेसनहरू छ होइन। अब त्यो फुटबल एजुकेसन पनि ल्याक अफ, त्यही ल्याक हुन्छ त्यसको पनि होइन, एजुकेसन ल्याक अफ एजुकेसन होइन।
त्यसै गरी प्रीतिलाई चाहिँ के चुनौती जस्तो लाग्छ फुटबलको क्षेत्रमा?
अब त्यही अब नेपालमा बाहिर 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 कन्ट्रीहरू जस्तो अब त्यस्तो फेसिलिटिजहरू छैन। अब अरू अरू कन्ट्रीहरूमा त अब फुटबल खेलेरै अब आफ्नो जीवन चाहिँ धान्न सकिन्छ, तर नेपालमा त्यस्तो स्थिति छैन। अब त्यही भएर पनि अब फुटबलबाट त्यस्तो स्कोप छैन भनेर पनि अब प्यारेन्ट्सले सपोर्ट नगर्न सक्नुहुन्छ।
त्यसै गरी अर्को प्रश्न, ल अर्को प्रश्न नानुबाट।
नमस्ते, मेरो नाम स्तुति ओस्ती, ग्रेड 6बाट। मेरो प्रश्न चाहिँ दुईजनालाई नै रहेको छ र मेरो प्रश्न यस प्रकार छ, हजुरहरू फुटबल र पढाइलाई कसरी ब्यालेन्स गर्नुहुन्छ?
मैले भनिहालेँ अब त्यही हो, 3 बजे 2 बजे यस्तोतिर दिउँसोतिर गेम छ भने चाहिँ बिहान पढ्यो अनि फेरि बिहान पढ्यो अनि दिउँसो चाहिँ खेल्नु जान्थ्यो। अब फेरि बिहान गेम छ भने चाहिँ बिहान खेलेर आयो अनि दिउँसो पढ्नु बस्थ्यो। अनि अब कहिलेकाहीँ चाहिँ क्याम्प नै बस्नु पर्थ्यो, त्यही भएर अनि त्यस्तो बेलामा चाहिँ गाह्रो हुन्थ्यो। त्यही भएर क्याम्प बरु ट्युसनहरू यस्तोहरू ट्युसन बस्ने यस्तोहरू गरेर अनि अब सेल्फ रिडिङ त्यस्तै मिलाउनु पर्यो, त्यही भएर आफै।
आफै नै ब्यालेन्स गर्नुपर्ने हुन्छ है।
हजुर।
त्यसै गरी अनिलले चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ?
म चाहिँ स्कुल टाइममा चाहिँ जे होस् पढ्न चाहिँ पढ्थेँ। अब त्योभन्दा यस्तो ट्युसन कोचिङहरू चाहिँ त्यस्तो चाहिँ जाँदिनँ थिएँ, त्यस्तो टाइम म ट्रेनिङमा नै दिन्थेँ होइन। अब पढाइभन्दा अब बाँकी टाइमहरू चाहिँ प्रायः अरू त्यो घुम्न जाने, साथीहरूसँग डुल्ने, त्योभन्दा चाहिँ ट्रेनिङमै रुचि राख्थेँ। अनि जे होस् ट्रेनिङ फुटबल र एजुकेसनलाई चाहिँ सँगै मिलाएर अहिलेसम्म ल्याइरहेको छु मैले।
Thank you. त्यसै गरी आजको लागि अन्तिम प्रश्न कोबाट?
नमस्ते, मेरो नाम रितिसा घिमिरे र म कक्षा 6बाट। मेरो प्रश्न चाहिँ दुवैजनालाई रहेको छ। फुटबल प्लेयर बन्नको लागि चाहिँ हजुरले कतिको चाहिँ मेहनत गर्नुभयो?
अब फुटबल प्लेयर हुँदा चाहिँ होइन अब धेरै च्यालेन्जेसहरू आउँछ होइन। अब कहिलेकाहीँ इन्जुरी हुन्छ होइन, त्यो इन्जुरी अब 1-2 महिनाको लागि हुन्छ, 1-2 हप्ताको लागि हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ अब यस्तो टुर्नामेन्टहरूमा होइन अब हारिन्छ, अब त्यो बेला चाहिँ खेल्दिनँ होस् यो फुटबल जस्तो हुन्छ कहिलेकाहीँ होइन, नहुने होइन। अब इन्टरनेसनल लेभलको प्लेयरहरूमा नि त्यस्तो हुन्छ होइन। अब हारेपछि त धेरै कुराहरू सुन्नुपर्छ, यसले गर्दा हाऱ्यो, त्यस्तो सबै कुरा दोषहरू आउँछ होइन। अब त्यसलाई चाहिँ त्यस्तो नेगेटिभ कुराहरूलाई चाहिँ होइन आफूले इग्नोर गरेर म होइन आज म यस्तो भयो भोलि राम्रो गर्छु, त्यो लिएर चाहिँ होइन अब अगाडि बढ्न सक्नुपर्छ आफू।
त्यसै गरी प्रीति?
फुटबल खेल्दा अब धेरै च्यालेन्जहरू हुन्छ, अब सपोर्ट नमिल्न सक्छ होइन, तर के हुनसक्छ, तर आफूले गिभअप चाहिँ गर्नु भएन। आफू अब खेल्ने भनेपछि म लाग्छु भनेपछि लाग्नै पर्छ। अनि आफ्नो हेल्थको पनि केयर गर्नुपर्छ। अब खानाहरू मिलाइराख्नुपर्छ, ट्रेनिङ चाहिँ एकदम ध्यान दिनुपर्छ, हार्डवर्क डेडिकेसन हुनैपर्छ। अनि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ डिसिप्लिन हो। डिसिप्लिन छैन भने टिक्नु सक्दैन पछिसम्म, पछि सिनियर नेसनल टिमसम्म पुग्नु सक्दैन। त्यही भएर डिसिप्लिन चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि आफ्नो गेम पनि इम्प्रुभ गर्नुको लागि आफूले हार्डवर्क चाहिँ गर्नु एकदम इम्पोर्टेन्ट छ।
Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अहिलेसम्मको म्याच खेलेको मध्ये यो म्याचमा चाहिँ मैले सबैभन्दा बेस्ट पर्फर्म गरेँ, यो दिन चाहिँ मेरो लागि एकदमै खेलकुदको क्षेत्रमा चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण दिन हो भन्ने त्यस्तो केही छ अनिलको?
हजुर, अब मैले खेलेको भनेको प्रायः अहिलेसम्म स्कुल लेभल गेम होइन।
हजुर।
अब स्कुल लेभलमा म अहिले मैले दिएको एससी दिएको स्कुलमा चाहिँ फुटबलको लागि धेरै राम्रो थियो होइन। अब स्कुलले आफै टुर्नामेन्ट खोल्थ्यो होइन। अब त्यो टुर्नामेन्ट जिताउनको लागि चाहिँ होइन अब हाम्रो प्रिन्सिपल म्यामहरूले चाहिँ हामीलाई धेरै उयो सपोर्ट गर्नुहुन्थ्यो क्या, अब यस्तो गर भनेर होइन।
आहा
अनि एक दिन त्यो अब पिसवेन कप सुरु भयो होइन हाम्रो, अनि त्यो बेला चाहिँ म्यामहरूले त्यो जितेको भए चाहिँ होइन हाम्रो ह्याट्रिक हुने रहेछ।
आहा
अनि पुरानो दाइहरूले पनि जित्नु भएको रहेछ, त्यो जितेको भए चाहिँ ह्याट्रिक हुने रहेछ।
आहा
अनि त्यहाँबाट म्यामहरूले यो जिताउन सक्छौ भनेर यस्तो कुरा गर्नुभयो क्या।
अँ,
अनि हामी सबै प्लेयरहरूले चाहिँ म्यामलाई प्रमिस गरेको थियो कि हामीले यो जिताउँछौँ भनेर होइन। अनि त्यो टुर्नामेन्टहरू खेल्दा खेल्दा हामी फाइनलमा पुगेका थियौँ। अनि त्यहाँबाट फाइनल गेममा चाहिँ फर्स्टमा हामी एक गोलले डाउन भएको थियो कि, अनि हाफ भयो।
अँ,
अनि सबै प्लेयरहरू अब फाइनलमा एक गोल खाएपछि त अब सबैजना होपलेस हुन्छ नि त। अनि म टिमको भाइस क्याप्टेन थिएँ, अनि अर्को क्याप्टेन थियो मेरो बलबहादुर साथी।
अँ,
अनि ऊ र म चाहिँ अब त्यस्तो हल्का एक्सपिरियन्स भएको टुर्नामेन्टहरू खेलेको अरूभन्दा होइन।
अँ,
अब ऊ र मैले चाहिँ प्लेयरहरूलाई इन्करेज गऱ्यौँ। अनि त्यसपछि फाइनल गेमको सेकेन्ड हाफ सुरु भयो। सबैजना त्यसपछि चाहिँ अलिक जोसमै थियो क्या, अब हुन्छ नि हामीले प्रमिस गरेका छौँ जिताउनुपर्छ भनेर।
हजुर। अँ,
अनि त्यहाँबाट त्यसपछि त्यो गेममा चाहिँ मैले ह्याट्रिक गरेँ होइन।
अँ, वाउ।
अनि त्यो गेम चाहिँ फाइनल गेम चाहिँ हामीले 3-2 जित्यौँ होइन।
अँ,
अब प्रमिस पुरा गर्दा त होइन अब खुसी हुन्छ नि, त्यसमा नि आफूले ह्याट्रिक गरेको अब जितेको होइन, अब धेरै खुसी लाग्यो होइन।
अँ,
अनि म्याम पनि प्राउड फिल गर्नुभयो होइन। अनि त्यो गेम जित्दाखेरि चाहिँ त्यसको भोलिपल्ट चाहिँ स्कुलमा सबै स्टुडेन्टको अगाडि होइन, अब होल स्टुडेन्टको अगाडि अब स्कुलकै सम्मान पाउँदा त होइन धेरै खुसी लाग्यो। त्यो मोमेन्ट चाहिँ एकदम अब नबिर्सिने टाइपको।
त्यो चाहिँ अहिले सम्झिँदा पनि कुरा गर्दा पनि रमाइलो लाग्छ है, खुसी लाग्छ।
हजुर हजुर,
कङ्ग्रेचुलेसन्स अहिले फेरि एकपटक है त।
thank you.
त्यसै गरी प्रीतिको पनि मेरो यो म्याच चाहिँ एकदम अविस्मरणीय छ भन्ने कुनै छ?
हजुर, अब मैले फर्स्ट टाइम बाहिरबाट बाहिर खेलेको भनेकै त्यही कोकाकोला कप हो। त्यो र फर्स्ट गेम भएर नै एकदम त्यो चाहिँ एकदम बिर्सिन सक्दिनँ।
अँ,
अनि त्यतिखेर चाहिँ आइडियलबाट खेलेको थिएँ। अनि अब बाहिर पछि लिगमा छिरेपछि त बाहिर जिल्लाहरूकोसँग भिड्नु पर्थ्यो। अनि बाहिर जिल्लाहरूको त अब जस्तै एकदम उनीहरूको रेगुलर ट्रेनिङ हुन्छ, बिहान बेलुकै रेगुलर ट्रेनिङ हुन्छ।
अँ,
अब हाम्रो त्यस्तो नभएको, उनीहरू एकदम हामीभन्दा एक्सपिरियन्स पनि थियो।
अँ,
अब म त भर्खर छिरेको। अनि त्यतिखेरै अनि हाम्रो रौतहट अनि त्यस्तै को कोसँग परेको थियो। अनि त्यतिखेर अनि रौतहट चाहिँ एकदम जे होस् फुटबलमा एकदम माथि नै छ अरू जिल्लाहरूभन्दा, बिहान बेलुका ट्रेनिङ त्यस्तो।
अँ, अँ,
अनि त्यतिखेर हामीले एकदम राम्रो खेलेको थियौँ। त्यतिखेर हामी 1-3 हारेको थियौँ, त्यही पनि एक गोल चाहिँ मैले हानेको थिएँ। अनि त्यतिकैमा मलाई खुसी लाग्छ।
आहा। के भनेपछि हारे पनि एक त आफूले गोल अनि अर्को भनेको एकदम राम्रो एक्सपिरियन्स भयो होइन, त्यो चाहिँ एकदम अविस्मरणीय छ है।
हजुर हजुर।
अब चाहिँ जाने बेला हुन आँटिसकेको छ होइन, लास्टमा छोटो छोटो मेसेज कति धेरै साथीहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ तपाईँहरूलाई। अब फुटबल खेल्नु मनपर्छ भने के के कुरा ध्यान दिनुपर्छ, कसरी स्टार्ट गर्नुपर्छ भन्ने सन्देश दिनुहोस् न त।
अब फर्स्टमा चाहिँ होइन अब अरूले खेल भनेर खेलिने होइन, आफूले म खेल्छु म यसबाट नै गर्छु भनेर त्यो सोच्नु पर्यो। त्यो सोचेर मात्र हुँदैन होइन, अब त्यो सोचअनुसार तिमीले हार्डवर्क पनि गर्नुपर्छ, आफूमा पनि हुनपर्छ एउटा हार्डवर्कको भावना होइन, म यसरी गर्छु नै भनेर त्यो सोच्नुपर्छ। अब त्यो फुटबल खेल्छु भनेपछि होइन धेरै प्रेसरहरू आउँछ, त्यसमा अब निराश भएर होइन ल म यस्तो भयो भनेर त्यो खेल्न छोडिदिने होइन। प्रेसर पर्छ, सबैलाई पर्छ होइन, त्यही पनि तिमीले कन्टिन्यू दिन सक्यो भने तिमी अब फुटबल फिल्डमा चाहिँ राम्रो हुन्छ।
त्यसै गरी प्रीतिको सन्देश।
अब फुटबलमा चाहिँ त्यही हो, सबैभन्दा चाहिने आफूलाई अरूले कर गरेर खेलाउँछ भने चाहिँ म नखेल्नु भन्छु, किनभने आफ्नो मनदेखि आउँछ भने आफूले 100% दिन सकिन्छ, तर अर्काको फोर्सबाट खेलेको छ भने चाहिँ 50% पनि निक्लिँदैन। त्यही भएर पहिला चाहिँ आफैबाट उस हुनु पर्यो, त्यस पछाडि हार्डवर्कहरू एकदमै महत्त्वपूर्ण छ।
Thank you, तपाईँहरूलाई अल the best है। नेसनल टिममा दुवैजना नेसनल टिम प्लेयर हुनुहुन्छ, तपाईँहरूलाई अल the best, एकदम राम्रो खेल खेल्नुहोला। अनि हामीले पनि आहा हामीले चिन्ने मान्छेले गोल हान्नुभयो भन्न पाउँदा मजा आउँछ नि है। अल the best तपाईँहरू दुवैजनालाई।
Thank you.
Thank you so much तपाईँहरूलाई पनि। अब हामी ताली बजाएर बिदा माग्छौँ है त। एकचोटि सबैजनाले ताली बजाइदिउँ न। Thank you. आज हामीले फुटबलको बारेमा कुराकानी गर्यौँ, फुटबल प्लेयर अनि त्यसै गरी फुटबल लभरको लागि पनि आजको कार्यक्रम रमाइलो भयो होला भन्ने आशा लिएका छौँ। र यो कार्यक्रमको नाम हो चिल्ड्रेन्स क्लब, यो बालबालिकाको आवाज हो। यो कार्यक्रम मन परेको छ भने साथीलाई स्कुलमा गएर, घरमा अनि त्यसै गरी अरू सबैजनालाई पनि हेर्न भनिदिनुहोस् है त। अर्को हप्ता फेरि नयाँ विषयवस्तुको साथमा आउने नै छु। जानु त मन छैन तर बाई भन्ने बेला भइसकेको छ। Thank you so much.
अर्को शनिबार दिउँसो 4:25 मा हेर्न नभुल्नुहोला है त। नमस्कार।